हेलो साथीहरू, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली शेयर बजारमा दैनिक जसो हुने विभिन्न नयाँ जानकारीहरूलाई तपाईँहरू समक्ष नियमित रूपमा भिडियो मार्फत ल्याउने क्रममा आजको यस भिडियोमा मैले कुमारी इक्विटी फन्डले ल्याउन थालेको भारी मात्राको आइपिओ बारे जानकारी दिनेछु। कुमारी इक्विटी फन्ड जुन चाहिँ अबको केही दिनभित्रमै निष्कासन हुँदैछ, उक्त आइपिओ चाहिँ एउटा जस्तै सेयरको आइपिओ हुन्थ्यो त्योभन्दा केही फरक छ, किनभने यो म्युचुअल फन्डको आइपिओ हो। त्यसैले धेरैजना साथीहरूलाई म्युचुअल फन्ड के हो र यसले कसरी काम गर्छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यसैले आजको यस भिडियोमा मैले तपाईँहरूलाई म्युचुअल फन्ड के हो, यसले कसरी काम गर्छ, इन्भेस्टमेन्ट स्ट्राटेजी कस्तो छ र कस्ता इन्भेस्टरहरूले चाहिँ कुमारी इक्विटी फन्डमा लगानी गर्ने, म्युचुअल फन्डमा लगानी गर्ने र कुमारी इक्विटी फन्डको एभरेज रिटर्न चाहिँ कतिसम्म हुने आकलन गरिएको छ, यस्तो बारेमा सम्पूर्ण जानकारी दिनेछु। तपाईँहरूले यो सबै जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू नियमित रूपमा पाइराख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। सबैभन्दा पहिले हामीले म्युचुअल फन्डको बारेमा चर्चा गरौँ। म्युचुअल फन्ड भनेको यदि कुनै पनि लगानीकर्ताले चाहिँ आफूले विभिन्न कारणहरूले सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्न चाहेन तर इन्भेस्ट गर्ने इच्छा छ भने चाहिँ उसले विभिन्न फन्ड म्यानेजरहरूद्वारा पनि इन्भेस्ट चाहिँ गर्न सक्छ। यसलाई अर्को तरिकाले भन्नुपर्दा कुनै पनि लगानीकर्ता आफू डाइरेक्टली सेकेन्डरी मार्केटमा इन्भल्भ नभइकन सेयर मार्केटसँग र इन्भेस्टमेन्टसँग रिलेटेड एकदमै धेरै नलेज भएका एक्सपर्टहरूको ग्रुप, जसलाई हामीले फन्ड म्यानेजर ग्रुप भन्छौँ, ती व्यक्तिहरूलाई चाहिँ आफ्नो फन्ड दिएर उनीहरूले चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने र जति रिटर्न आउँछ त्यो चाहिँ हामीलाई अर्थात् लगानीकर्तालाई दिने किसिमको एउटा जुन मेकानिजम, अझ भनौँ फन्ड म्यानेजमेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले म्युचुअल फन्ड भन्छौँ। यसमा डाइरेक्टली सेयर मार्केटमा लगानीकर्ताहरूले लगानी लगाउँदैनन्, उनीहरूले यो पैसा फन्ड म्यानेजर्सहरूलाई दिन्छन् र फन्ड म्यानेजरहरूले सेयर मार्केटका विभिन्न सेगमेन्टहरू जस्तो सेयर, सेक्युरिटिज, बोन्डहरूमा इन्भेस्ट गर्ने गर्दछन्। र कुमारीले ल्याउन थालेको कुमारी इक्विटी फन्डको म्यानेजर चाहिँ कुमारी क्यापिटल रहेको छ। अब जेनरली हामीले म्युचुअल फन्डको प्रोसेस हेर्ने हो भने फन्ड म्यानेजरहरूले चाहिँ लगानीकर्ताहरूको लगानीलाई विभिन्न सेगमेन्ट अर्थात् स्टक मार्केटहरूको सेगमेन्टमा इन्भेस्ट गर्छन् र लगानीकर्ताको पोर्टफोलियोलाई डाइभर्सिफाई गरिदिन सहयोग गर्दै गर्दछन्। र अब म्युचुअल फन्डबाट इन्भेस्टमेन्ट गरिसके पश्चात म्युचुअल फन्डले जति पनि रिटर्न कमाउँछ त्यो चाहिँ सबै तपाईँहरूलाई अर्थात् लगानीकर्ताहरूलाई बाँड्दैन, किनभने यसले पहिला चाहिँ विभिन्न आफूले यो लगानीका क्रममा गरेको एडमिनिस्ट्रेटिभ कस्टहरू र आफूले जतिसुकै अपरेसनल कस्टहरू बेहोरेको हुन्छ त्यो चाहिँ पहिला यो आएको टोटल रिटर्नबाट घटाउँछ र त्यस पश्चात बाँकी हुने जुन रिटर्न हुन्छ अर्थात् प्रफिट हुन्छ त्यो मात्रै तपाईँहरूलाई बाँड्ने गर्दछ। यो जानकारी मैले तपाईँहरूलाई दिएँ म्युचुअल फन्डको बारेमा। अब यसले चाहिँ कसरी वास्तवमा काम गर्छ त, यसबारे थोरै चर्चा गर्दैछु। म्युचुअल फन्डले विभिन्न किसिमका लगानीकर्ताहरूबाट लगानी रकम उठाएर यसले विभिन्न स्टक मार्केटका सेगमेन्टहरूमा इन्भेस्टमेन्ट गर्छ र जति सक्दो म्याक्सिमम प्रफिट गरेर त्यो म्युचुअल फन्डले इन्भेस्टरहरूलाई रिटर्न दिने हुन्छ। यसमा चाहिँ इन्भेस्टरहरूले कुनै पनि किसिमको एनालाइटिकल पार्ट्सहरू, रिसर्चका पार्टहरू हुन्छन् सेयरमा इन्भेस्ट गर्नु पर्दाखेरि, त्यो चाहिँ फन्ड म्यानेजर्सहरूले नै गर्दछ। यस अर्थमा भन्नुपर्दा इन्भेस्टरहरूलाई जुन एनालाइसिस गर्नुपर्ने हुन्छ त्यो चाहिँ एकदमै कम हुन्छ र यसले चाहिँ पहिला चाहिँ आफूले विभिन्न लगानीकर्ताहरूबाट फन्ड कलेक्सन गर्छ र त्यसलाई चाहिँ फन्ड म्यानेजर्सहरूको सहायताले विभिन्न किसिमका स्टक मार्केटका सेगमेन्टहरूमा लगानी गर्छ र म्याक्सिमम रिटर्न अर्न गर्ने प्रयास गर्दछ। अब त्यसो भए चाहिँ म्युचुअल फन्डका एडभान्टेजहरू चाहिँ के के छन् त, अर्थात् म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नुका फाइदाहरू चाहिँ के के छन् त? यसको सबैभन्दा पहिलो फाइदा चाहिँ मैले अगाडि पनि भनिसकेँ, तपाईँहरूलाई सेकेन्डरी मार्केटमा इन्डिभिजुअली इन्भेस्ट गर्दाखेरि विभिन्न किसिमको एनालाइसिसहरू गर्नुपर्ने हुन्छ, रिसर्चहरू गर्नुपर्ने हुन्छ कम्पनीहरूको बारेमा। यो त लगानीकर्ताहरूलाई केही पनि गर्नु पर्दैन, किनभने यो सबै म्युचुअल फन्डका म्यानेजर्सहरूले जुन चाहिँ एक्सपर्ट हुन्छन् एनालाइटिकल पार्ट्सहरूमा रिसर्च पार्टहरूमा यस्तोमा उनीहरूले गर्ने गर्दछन्। यसको अर्थ के हो भने इन्भेस्टर चाहिँ रिसर्च गर्ने टेक्निकल पार्ट्सहरूमा, एनालाइजिङ पार्ट्सहरूमा फ्रीमा बस्न पाउँछ र टेन्सन मुक्त हुन पाउँछ। अब यस म्युचुअल फन्डमा लगानी गर्नुको अर्को फाइदा के छ भने यसमा चाहिँ एकदमै हाइली स्किल्ड र एक्सपेरियन्स एक्सपर्टहरूबाट लगानी चाहिँ गर्ने हुनाले तपाईहरुलाई चाहिँ लोअर रिस्क हुन्छ, किनभने इन्भेस्टमेन्टमा एकदमै नलेज भएका फन्ड म्यानेजर्सहरूले तपाईहरुको पैसा युटिलाइज गर्छन् र त्यहाँबाट चाहिँ रिस्क भन्ने कुरा एकदमै कम हुन्छ। त्यसैले यो अर्को फाइदा रहेको छ म्युचुअल फन्डमा लगानी गर्नुको। अब चाहिँ म्युचुअल फन्डमा चाहिँ कस्ता किसिमका इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ यो विषयमा जानकारी दिन गइरहेको छु। खास गरी जो चाहिँ न्यू कमर्स हुनुहुन्छ सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुको लागि र जसलाई चाहिँ इन्भेस्टमेन्ट सम्बन्धी ज्ञानको कमी भएको महसुस हुन्छ, त्यस ट्रेडिङ सिक्दै गर्दा अर्न गर्न चाहने खालका लगानीकर्ताहरूलाई चाहिँ म्युचुअल फन्डमा लगानी गर्दा एकदमै राम्रो हुने हुन्छ। अब लागौँ साथीहरू कुमारी इक्विटी फन्ड, यसको सामान्य जानकारीतर्फ। कुमारी इक्विटी फन्ड चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। म्युचुअल फन्डका दुईटा प्रकार हुने गर्दछन्, त्यसमा चाहिँ क्लोज इन्डेड र ओपन इन्डेड हुन्छ। क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ नेप्सेमा लिस्टेड हुन्छ र ट्रेड हुन्छ, अर्थात् हामीले जसरी नेप्से टिएमएसबाट सेयरहरू फ्लोट गर्छौँ, जस्तो बाई एन्ड सेल गर्छौँ, त्यसरी नै यो चाहिँ लिस्टेड भएर कारोबार हुने गर्दछ। र यसको प्रिन्सिपल अमाउन्ट सर्टेन मेच्युरिटी हुन्छ र त्यस्तो सर्टेन मेच्युरिटी पश्चात यसले अर्थात् क्लोज इन्डेड म्युचुअल फन्डहरूले टोटल अमाउन्ट चाहिँ रिटर्न गर्छ। अर्थात् तपाईँले अहिले 5000 रुपियाँ इन्भेस्ट गर्नुभयो म्युचुअल फन्डमा भने यसले सर्टेन आफ्नो मेच्युरिटी पश्चात तपाईँको अमाउन्ट चाहिँ यसले रिफन्ड गर्नेछ। क्लोज इन्डेड म्युचुअल फन्डहरूको प्राइस चाहिँ डिमान्ड एन्ड सप्लाईको आधारमा फिक्स्ड हुने गर्दछ। र अब अर्को कुमारी इक्विटी फन्डको बारेमा जान्नुपर्ने कुरा चाहिँ के हो भने आइपिओ निष्कासन हुने मिति। आइपिओ चाहिँ अर्थात् कुमारी इक्विटी फन्डको आइपिओ चाहिँ यही फागुन 14 गतेदेखि निष्कासन हुनेछ र फर्स्ट इनिसियल क्लोजिङ डेट चाहिँ फागुन 18 गते रहनेछ र यस यदि 18 गतेसम्म बिक्री भएन भने यो आइपिओ चाहिँ लम्बिएर लेट क्लोजिङ डेट चाहिँ फागुन 28मा हुनेछ। यस्तै कुमारी इक्विटी फन्डको आइपिओको टोटल युनिट्सको कुरा गर्नु पर्दाखेरि 8 करोड युनिट्स रहेको छ र यसमध्ये 15% अर्थात् 1 करोड 20 लाख किता चाहिँ यसले कुमारी ब्याङ्क लिमिटेडका लागि अलरेडी रिजर्भ गरिसकेको छ र बाँकी चाहिँ 85% अर्थात् 6 करोड 80 लाख किता सेयर चाहिँ आउँदै गरेको फागुन 14 गतेदेखि पब्लिकका लागि निष्कासन हुनेछ। र यसमा एउटा अर्को फरक कुरा के छ भने हामीले जसरी अर्डिनरी सेयरमा 100 रुपियाँ प्रति किताका दरले हामीले किन्न पाउँथ्यौँ भने यसमा चाहिँ अर्थात् म्युचुअल फन्डहरूमा चाहिँ हामीले प्रति किता 10 रुपियाँका दरले किन्नुपर्ने हुन्छ। र यसमा अर्को कुरा फरक कुरा के हो भने हामीले अर्डिनरी सेयरमा मिनिमम 10 किता एप्लाई गर्न पाउँथ्यौँ भने यसमा चाहिँ मिनिमम अर्थात् कम्तीमा 100 किताका लागि एप्लाई गर्नुपर्ने हुन्छ। यो आरएस भएछ, यो चाहिँ नम्बर अफ युनिट्स हो। 100 किता चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र यस इक्विटी फन्डको म्याच्युरिटी चाहिँ 10 वर्षसम्म रहनेछ र 10 वर्ष पश्चात चाहिँ तपाईँले अहिले जति जम्मा गर्नुहुन्छ अर्थात् जति अमाउन्ट इन्भेस्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई यस फन्डले रिटर्न गर्नेछ। अर्थात् 5000 रुपियाँ तपाईँले अहिले इन्भेस्ट गर्नुभयो भने तपाईँलाई 10 वर्ष पश्चात यस फन्डले 5000 रुपियाँ रिफन्ड गर्ने। कुमारी इक्विटी फन्डमा कस्ता इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्ने त भन्ने कुरामा थोरै चर्चा गर्दैछु म। यसमा चाहिँ खास न्यू इन्भेस्टरहरूले चाहिँ इक्विटी फन्डहरूमा इन्भेस्ट गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ, जो चाहिँ सेयर मार्केटको सेकेन्डरी मार्केटमा डाइरेक्टली इन्भल्भ हुनुभन्दा अगाडि केही सिक्न चाहनुहुन्छ र सिक्ने क्रममा पनि रिटर्न गर्न चाहनुहुन्छ, प्रफिट कमाउन चाहनुहुने त्यस्ता इन्भेस्टरहरूलाई चाहिँ यस्तो किसिमको अर्थात् कुमारी इक्विटी फन्ड जस्तो म्युचुअल फन्डहरूमा र यस्ता इन्भेस्टरहरूका लागि पनि राम्रो मानिन्छ जसले चाहिँ इन्भेस्टमेन्ट गर्न चाहन्छन् तर उनीहरूले चाहिँ एक्स्ट्रा रिसर्च एनालाइटिकल पार्ट्सहरू वर्कहरू गर्न चाहँदैनन्। त्यस्ता किसिमका मान्छेहरूलाई चाहिँ अर्थात् लगानीकर्ताहरूलाई चाहिँ यस्तो किसिमको फन्डहरूमा लगानी गर्न एकदमै राम्रो मानिन्छ। अब तपाईँहरूलाई म एउटा महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु जुन कि रहेको छ यस म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ तपाईँहरूले लोदेखि एभरेज रिटर्न मात्रै एक्सपेक्ट गर्दा राम्रो हुन्छ, किनभने यसमा चाहिँ त्यति धेरै रिटर्न चाहिँ तपाईँहरूले पाउनु हुँदैन। नेपालको केसमा चाहिँ करिब 15% सम्म चाहिँ यसले म्युचुअल फन्डबाट रिटर्नहरू पाइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यसैले यस्ता कुमारी इक्विटी फन्ड जस्ता म्युचुअल फन्डहरूमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ लो टु एभरेज रिटर्न चाहिँ प्राप्त गर्न सक्छन्। यदि तपाईँले यसमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ त्यति धेरै एक्सपेक्ट गर्दा चाहिँ नगर्नु होला रिटर्नको लागि चाहिँ, किनभने म्युचुअल फन्डहरूमा चाहिँ त्यति हाई रिटर्न चाहिँ ग्र्याब गर्न चाहिँ सकिँदैन। साथीहरू, मैले तपाईँहरूलाई आउँदै गरेको भारी मात्राको आइपिओ कुमारी इक्विटी फन्डको यसबारे जानकारी दिएँ मैले तपाईँहरूलाई र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यदि नेपाली सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू नियमित रूपमा तपाईँ यदि हेर्न चाहनुहुन्छ भने नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।